प्रदर्शनी स्थलको स्तर बढाउन उद्योगी व्यवसायी सहित अवलोकनकर्ताहरूले आग्रह गर्दै आएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल बनाउन आग्रह गरेका छन्।
हाम्रो राजधानीभित्र एउटा मात्रै व्यापार प्रदर्शन गर्ने अथवा व्यापार मेला एक्सपो गर्ने ठाउँ भृकुटीमण्डप, त्यो पनि अत्यन्तै पुरानो थोत्रो, बाहिरबाट हेर्दा पनि बडो बिजोग लाग्दो, हाम्रो नेपालको गौरव कता कता हराए जस्तो हामीलाई महसुस हुने गर्दछ।
पार्किङको व्यवस्था र खुद्रा पसलको व्यवस्थापन हुन सकेको छैन। प्रदर्शनी हलको भवनभित्र परेवाको बास छ। झरी पर्दा चुइने र सिलिङमा टालेको जताभावी तारको जालोले प्रदर्शनी स्थललाई कुरूप बनाएको देख्न सकिन्छ।
मौलिक उत्पादनको बजार प्रवर्धन गर्न खोज्यो भने कहाँ गएर गर्ने हो? त्यहाँको एकमात्र उदाहरण सङ्घीय राजधानी भृकुटीमण्डपमा रहेको यो प्रदर्शनी हल हो। तर यसको भौतिक संरचनाको बेजोड अवस्थाले गर्दाखेरि स्वदेशीलाई त ठाउँ दिएन दिएन, कतिपय विदेशी क्लाइन्टहरू समेत आउन मानेको छैनन्।
तर भृकुटी मण्डपभित्र पानीपुरी व्यवसायीले समेत मासिक 3000 भाडा भृकुटी मण्डप सञ्चालन कार्यालयलाई तिर्नुपर्छ। भाडा तिर्न एक दिन मात्र ढिलाइ गरे 1500 रुपियाँ जरिवाना कार्यालयले लिन्छ।
अरू दिन 5 दिन 6 दिनको लाग्यो भने 30,000 40,000 स्टुलको बनाएर दिन्छ के, त्यस्तो स्टुल बनाएर 30,000 40,000 लिन्छ, त्यही हो। अरू नभएको बेलामा महिनाको 3,000 भाडा हो, एक दिन नतिरे पनि 45 1500 फाइन छ।
भाडा उठाए पनि सुधारको प्रयास नभएकोमा व्यवसायी चिन्तित छन्। कार्यालयले आयोजकबाट प्रदर्शनी भवनको 1,50,000, पार्किङ गरेको 80,000, बगैँचामा 60,000, होटल प्रति स्क्वायर फिट 36 रुपियाँ र बगैँचामा छिर्ने टिकट एकजनाको 40 रुपियाँ लिन्छ। वार्षिक 9 करोड रुपियाँ भाडा उठाउँछ र समाज कल्याण परिषदलाई बुझाउँछ। भृकुटी मण्डपबाट उठाइएको रकम 2073-74 रु 8 करोड 90 लाख, 2074-75 रु 1 करोड 14 लाख, 2075-76 हालसम्म रु 9 करोड 74 लाख। तर यहाँ उठाइने रकम समाज कल्याणका कर्मचारीलाई तलबमै ठिक हुने गरेको कार्यालयले जनाएको छ।
अब यसको बिजोगै अवस्था त छैन, आखिर बिजोगै अवस्था भएको भए भने त कार्यक्रम सञ्चालन हुँदै थिएन नि त। तर यसलाई अझ व्यवस्थित गर्नुपर्ने जरुरी छ, जसको आवश्यकता हामीले पनि महसुस गरेका छौँ र यतातिर चाहिँ हामी विचार गरिरहेका छौँ यसलाई कसरी व्यवस्थित गर्नेतिर।
प्रदर्शनी भवन मर्मत गर्न चालु वर्ष समाज कल्याण परिषदले 50 लाख रुपियाँ विनियोजन गरेको छ, तर काम भने हुन सकेको छैन। क्यामेरामा अशोक मानन्दरका साथ पवन तामाङको रिपोर्ट।